कुलमान नेतृत्वको पार्टी दर्ताका लागि मंगलबार निर्वाचन आयोग जाने भएको छ। सोमबार दिनभरको छलफलपछि 51 जना केन्द्रीय सदस्यको विवाद सल्ट्याइएको थियो। त्यसपछि मंगलबार आज दल दर्ताका लागि आयोग जाने तयारी गरिएको एक नेताले जानकारी दिएका छन्। पार्टीको नाम उज्यालो नेपाल पार्टी हुनेछ भने चुनाव चिन्ह बिजुलीको चिम हुनेछ। यसमा कुलमान घिसिङ, बालेन शाहको समूह, सुदन गुरुङको जेन्जी समूह र संयुक्त पहिचानवादी मोर्चा हुनेछन्। यो मोर्चामा 8 घटक रहेका छन्। प्रदेश नम्बर 1 बाहेक अन्य जेन्जीका प्रदेश संयोजक पनि यसको केन्द्रीय सदस्यका रूपमा रहने बताइएको छ। स्रोतका अनुसार यसको घोषणापत्र पनि तयार भइसकेको छ। त्यसबाहेक दस्तावेज पनि लेखिएको छ। पार्टीका एक केन्द्रीय सदस्यका अनुसार यो पार्टी सेन्टर टु लेफ्ट हुनेछ। यसबाहेक समावेशी लोकतन्त्र, सामुदायिक समाजवाद, बहुसांस्कृतिकवाद र राष्ट्रिय एकतालाई मूल नारा बनाएर यो पार्टीको अवधारणा पत्र र सिद्धान्त बन्ने बताइएको छ।